यहाँलाई स्वागत गर्न चाहन्छु गढी टिभी युट्युब च्यानलमा। यतिखेर हामी 3 नम्बर प्रदेशको ललितपुर जिल्ला टिकाभैरवमा यो मन्दिरमा दर्शन गर्न आइपुगेका छौँ। दर्शन सँगसँगै हामी यो ठाउँको वस्तुस्थितिलाई बुझ्नको लागि र हामीले लिएको केही एजेन्डाहरू, मतलब कि हामीले केही टार्गेट लिएका छौँ, जसले गर्दाखेरि 3 नम्बर प्रदेशभित्रको विभिन्न पर्यटकीय तथा धार्मिक र अन्य विभिन्न क्षेत्रहरूको भिडियो बनाएर हामी युट्युब मार्फत सार्वजनिक गर्ने हाम्रो उद्देश्य रहेको छ, जसको पूर्णताका लागि आज हामी टिकाभैरब मन्दिर, यो ललितपुर जिल्लामा पर्दछ। हामी यहाँ दर्शन गरिसकेका छौँ। तपाईँले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, यो ठाउँ पक्कै पनि 3 नम्बर प्रदेशभित्रमा यो ठाउँ चिरपरिचित ठाउँ नै हो, जहाँ यहाँ विभिन्न ठाउँबाट दर्शन गर्नको लागि श्रद्धालु भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। तर आज हामी अफ टाइममा छौँ। हामी अहिले चाहिँ लगभग 2 बजेको टाइममा यो ठाउँ उपस्थित भइरहँदाखेरि हामीले देख्न सक्छौँ सङ्ख्यात्मक हिसाबले कम रहे तापनि यहाँ बिहानदेखि बेलुकासम्म दर्शन गर्न विभिन्न ठाउँबाट स्थानीय तथा गृह जिल्ला तथा गृह जिल्ला बाहिरका विभिन्न ठाउँबाट चाहिँ यो ठाउँमा दर्शन गर्नको लागि आउने गर्दछ। मनोकाङ्क्षा प्राप्तिको लागि दर्शन गर्ने नै हो। हामी पनि पक्कै पनि केही न केही कुरा नयाँ गरौँ, खोजौँ भन्ने उद्देश्यका साथ आज यो ठाउँमा हामी उपस्थित भइरहँदाखेरि तपाईँलाई हामी देखाउन सक्छौँ यो यहाँ ऐतिहासिकता भन्ने कुरा आफ्नो ठाउँमा छँदैछ। यो ठाउँमा दर्शन गरिसके पछाडि आफ्नो मनोकाङ्क्षा पुरा हुने भन्ने कुरो चाहिँ ऐतिहासिक कालखण्डदेखि नै प्रचलित एउटा विश्वास हो। अहिले हामी तपाईँलाई देखाउन चाहन्छौँ। हामी अगाडि बढाउन चाहन्छौँ। हामी दर्शन सँगसँगै यो ठाउँलाई निहालिरहँदाखेरि तपाईँले देख्न सक्नुहुन्छ यो निकै नै एउटा यो ऐतिहासिकता छ। यहाँ एउटा प्राकृतिक कला कौशलता चाहिँ देख्न सकिन्छ। यो ढुङ्गामा जो खालको एउटा परिस्थिति, जो खालको एउटा यो आकृति छ, यो आकृतिलाई हामी कुन स्थितिले सोच्ने भन्ने कुरा हामी आफैमा निहित भर पर्दछ। यो ठाउँमा पक्कै पनि मलाई लाग्छ विभिन्न क्षेत्रबाट, विभिन्न ठाउँबाट आफ्नो मनोकाङ्क्षा प्राप्ति गर्नको लागि, दर्शन गर्नको लागि आउने नै हो, घुम्न आउने नै हो। अलिकति प्राकृतिक रूपमा यो ठाउँ अलिक बढी प्रदूषित देखिन्छ, जस कारणले गर्दाखेरि अलिकति समस्या छ यो ठाउँ स्थानीयलाई। हामीसँग नजिकै एकजना दाजु हुनुहुन्छ, दाजुसँग कुरा गरौँ। दाइ, तपाईँ कताबाट आउनुभयो? पाटन। पाटन। ए, अनि के तपाईँ दर्शन मात्रै गर्न कि भाकल बुझाउन कि के?
भाकल त होइन, यता मान्छे छ आएको, अनि यता आएपछि
ए, दर्शन गर्नु विश्वास लाग्छ।
लाग्छ।
हस्, धन्यवाद। हामी दाजुसँग पनि कुरा गरिसकेका छौँ। हामीले तपाईँहरूसँग माझ देखाइरहँदाखेरि यो ठाउँमा सबैले विश्वास गरेर नै आउने हो। यो ठाउँलाई अझ उर्वर बनाउनको लागि यो ठाउँको वृद्धि विकास हुन आवश्यक छ। यो एउटा धार्मिक स्थलको रूपमा विकसित भइरहेको टिकाभैरब मन्दिर जहाँ अलिकति संरक्षणको अभाव हो कि पनि हामी देख्न सक्छौँ। क्यामेरालाई अगाडि उता चाहिँ यो प्राकृतिक उसलाई चाहिँ देखाउनु होला। यो तपाईँहरू आफै अनुमान गर्न सकिन्छ यो कसरी बन्यो, कसरी रह्यो, के आधारमा रह्यो भन्ने कुरा तपाईँहरू आफै देख्न सक्नुहुन्छ। हामीले देखिरहँदाखेरि एउटा ढुङ्गा हो, तर यो प्राकृतिक रूपमा एउटा धार्मिक रूपमा यसको चाहिँ पहिचान छ, यसको धार्मिक रूपमा यसले चाहिँ एउटा अर्थ्याउँदछ भन्ने यहाँको स्थानीय सँगसँगै यहाँको पुजारीले पनि भन्ने गर्दछ। यो ठाउँलाई हामी विकास गर्नको लागि प्रदेश सरकारको पनि ध्यान जान आवश्यक छ। सकेसम्म यो ठाउँलाई विकास, वृद्धि विकास र पर्यटक भित्राउनको लागि यो मन्दिर व्यवस्थापन समितिले पनि आफ्नो चहल पहल बढाउनु पर्ने र योजनासहित, गुरु योजनासहित अगाडि बढाउनु पर्ने स्थिति देखिन्छ। म वातावरणीय रूपमा यो ठाउँमा बढी जस्तो कल कारखानाहरू, गिटी, बालुवा होइन, यो हामी देख्न सक्छौँ। यसले गर्दाखेरि अलिकति समस्या छ। खैर केही छैन, तर यसलाई उचित व्यवस्थापनको साथ अगाडि बढ्न सक्यो भने यो ठाउँ अझै उर्वर हुन सक्छ। यो एउटा सम्भावना बोकेको ठाउँ हो। ललितपुर जिल्लाको टिकाभैरब चिरपरिचित ठाउँ हो, जसले गर्दाखेरि ललितपुर जिल्लालाई चिनाउने काम पनि गर्दछ। टिकाभैरब मन्दिर भनेपछि त सबैको आफ्नो आस्थाको केन्द्रबिन्दु हो, मनको केन्द्रबिन्दु हो, दर्शनको केन्द्रबिन्दु हो। सो कारणले गर्दाखेरि आदरणीय दर्शक, हामी यहाँहरूलाई प्रस्ताउन चाहन्छौँ, हामी यो ठाउँमा दर्शन गर्न मात्रै नभइकन यो ठाउँको स्थितिलाई हामी भिडियो मार्फत सार्वजनिक गर्नको लागि पनि आज यो ठाउँमा हामी उपस्थित भएका छौँ। अब धेरै कुराहरू के गर्नु, धेरै कुराहरू गर्नुभन्दा पनि यो ठाउँलाई विकासको लागि यही सोही ठाउँको चाहिँ स्थानीय र यो मन्दिर व्यवस्थापन अनि स्थानीय सरकार र प्रदेश सरकारले उचित बजेटसहित, ध्यानसहित र कार्ययोजनासहित अगाडि बढाओस् भन्ने हाम्रो अनुरोध राख्दै आजको यस भिडियोबाट यहाँहरू माझबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद,